नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी समसामयिक राजनीतिक विषयमा नेकपा एमालेका स्थायी समिति सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतमसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेकपा एमालेका स्थायी समिति सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतम हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गौतमज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यही मंसिर 7 गते एमालेका जनवर्गीय संगठनहरूले काठमाडौँमा गर्न लागेको प्रदर्शन केका लागि हो?
अब हामीलाई प्रश्न नै थाहा छ कि अहिले मुलुकमा जुन खालको राजनीतिक अस्थिरता, अराजकता र अव्यवस्था चाहिँ सिर्जना भइरहेको छ एकातिर, अर्कोतिर सामाजिक र सांस्कृतिक अवमूल्यनहरूले को कारणले गर्दा मुलुकमा सांस्कृतिक मूल्य मान्यताहरूमाथि नै ठुलो एउटा चुनौती आइरहेको छ। त्यसको अतिरिक्त अहिले मुलुकको जुन खालको आर्थिक सङ्कट र मुलुक क्रमशः अधोगतितर्फ गइरहेको सन्दर्भ पनि छ। व्यापक महँगी बढिरहेको छ, रोजगारीहरू खोसिँदा छन्। तपाईँले अहिले सहरका धेरै टहराहरू हेर्नुहुन्छ, ती बन्द हुँदैछन्, घरहरू खाली हुँदैछन्। यस्तो खालको एउटा सङ्कटको अवस्था मुलुकमा उत्पन्न भएको छ। अहिले भर्खरै कुरा तपाईँ गर्नुहुन्छ भने जाजरकोट र पश्चिम रुकुममा आएको भूकम्पमा परेका पीडितहरूले अहिले पनि उचित किसिमको राहत, उपचार र पुनर्स्थापनाको एउटा ठोस मूर्त चाहिँ परिणाम उनीहरूले प्राप्त गर्न सकिरहेका छैनन्। त्यस हिसाबले यसका सन्दर्भमा सरकार के गरिरहेछ, सरकार किन कानमा तेल हालेर बसिरहेको छ? हामीले सरकारको यो झन्डै सिङ्गो एक वर्षको कार्यकालभित्र सरकारका गतिविधि हेर्दा सरकार सबै ठाउँमा असफल भइरहेको सन्दर्भमा नेकपा एमाले हामीले पार्लियामेन्टमा विभिन्न बेलामा आफ्ना अभिव्यक्तिहरू दियौँ, आफ्ना अडानहरू राख्यौँ, ओपिनियनहरू राख्यौँ र यतिले पनि सरकारको चाहिँ आँखा नखुलेपछि हामीले साङ्केतिक रूपमा र एउटा टोकनको रूपमा चाहिँ हाम्रा जनवर्गीय सङ्गठनहरू मार्फत हामी सडकमा उभिएर सरकारलाई चाहिँ सचेत गर्ने र जनतालाई चाहिँ एउटा जागरण उत्पन्न गर्ने हिसाबले 7 गतेको कार्यक्रम हामीले अगाडि सारेका हौँ।
तर भनिँदैछ अमुक एक मेडिकल व्यवसायीको अगुवाईमा हुन लागेको प्रदर्शनको प्रतिवादमा एमाले सिंगो शक्ति काठमाडौँमा देखाउन खोज्दैछ।
होइन, त्यो त के अरे भनौँ एउटा, अब तपाईँले यसलाई अन्यथा नलिनु होला, यो त मिडियाहरूले तयार एउटा बनाएको भाष्य मात्रै हो। यसमा हाम्रो कुनै मेडिकल व्यवसायी या कुनै व्यक्ति विशेष या व्यक्ति अमुक व्यक्तिका निम्ति हामीले गरे होइन नि। तपाईँले हेर्नुहोस् न, अहिले हाम्रो समाजभित्रको जुन खालको सामाजिक सद्भावको अवस्था के छ, राष्ट्रिय एकताको सन्दर्भमा कस्ता प्रश्न उठिरहेछन्, यी सबै चिजलाई ध्यानमा राखेर हामीले एउटा चाहिँ उपयुक्त नेकपा एमालेको ओपिनियन, नेकपा एमाले के भन्न चाहिरहेको छ आजको सन्दर्भमा, नेकपा एमाले कहाँ जान चाहिरहेछ, यी विषयहरू जनताको बिचमा राख्नुपर्ने एउटा परिस्थिति आयो। तपाईँले देखिरहनु भएको छ, उच्च आर्थिक वृद्धि दर हासिल गर्ने भनियो, आर्थिक स्थायित्वको कुरा गरियो, कायम गर्ने भनियो, आर्थिक चाहिँ सफलता लिनुपर्ने भनियो, तर मुलुक चाहिँ क्रमशः आर्थिक सङ्कटको अवस्थातिर गइरहेछ। तपाईँले अहिले कुनै पनि गाउँमा जानु भने विकासका कामहरू ठप्प छन्, दुनियाँलाई थाहा छ।
यो त प्रतिपक्षले संसददेखि नै उठाउँदै आएको कुरा हो। सरकारको काम कारबाहीमा प्रश्न उठाउनु प्रतिपक्षको धर्म नै हो। सडकमा आएर पनि आफ्नो धारणा राख्न पाउँछ र राखिरहेका पनि छन्। तर एउटा समूहले प्रदर्शन गर्ने दिनमै तपाईँहरूको पार्टीले कार्यक्रम गर्दा कस्तो खाले सन्देश जान्छ भन्ने चाहिँ हेक्का राख्नु भएको छैन तपाईँहरूले?
होइन, हामीले बहुत हेक्का राखेका छौँ, किनभने हाम्रो जनवर्गीय सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले यो कार्यक्रम पहिले नै सार्वजनिक गरिसकेको कार्यक्रम हो। खालि यसका सन्दर्भमा विभिन्न जनसङ्गठनहरूको बिचमा उहाँहरूको छलफल भइरहेको थियो। एक्कासी चाहिँ कुनै अमुक व्यक्तिको नाममा एउटा नयाँ खालको चाहिँ कार्यक्रम आयो भन्ने हामीले सुन्यौँ। अब त्यो कार्यक्रम कहिले गर्ने, कसरी गर्ने, कहाँ गर्ने भन्ने कुरा त त्यो हाम्रो प्रश्न होइन नि त, हामीले त सार्वजनिक गरिसकेको प्रश्न हो। तपाईँले यस्तो व्याप्त अस्थिरता, अराजकता छ, यसलाई चाहिँ के अरे भनौँ एउटा दिशा नदिने हो भने, एउटा प्रमुख प्रतिपक्ष दलको हैसियतले आफ्नो ओपिनियन सार्वजनिक नगर्ने हो भने सत्ताले त गरेन गरेन, गठबन्धनले त गरेन गरेन, खालि सत्ता बाँडफाँडका नाममा चाहिँ अन्त्यहीन अस्थिरता र किचलो सिर्जना भइरहेछ, हामीले देखिरहेछौँ। कुनै किसिमको मितव्ययिता छैन, पारदर्शिता छैन, जनताप्रतिको जन उत्तरदायित्व छैन। यो हिसाबले चाहिँ सीमित व्यक्तिको हातमा चाहिँ राज्य संयन्त्रको दुरुपयोग भइरहेको सन्दर्भमा आज चाहिँ तपाईँले लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाएर लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुपर्ने, यसको सुदृढीकरण गर्नुपर्ने, यसलाई चाहिँ सही ढङ्गले प्रयोग गर्नुपर्ने एउटा सन्दर्भमा युवा सङ्घले, हाम्रा जनसङ्गठनले जुन ओपिनियनहरू यो संविधानको प्रभावकारी कार्यान्वयनको विषयलाई लिएर यसको रक्षाका निम्ति यसको प्रतिफल नेपाली जनताले पाउने गरी सरकारको ध्यान आकर्षण गराउन नपाउने भन्ने हुन्छ र हामीले संवैधानिक अधिकार प्रयोग गरेर संविधानले दिएको अधिकार गरेर प्रयोग गरेर गरे हो नि त।
तपाईँले भन्नुभयो नि मुलुकमा अराजकता बढ्यो, अस्थिरता बढ्यो भनेर, तर के यो खालको अराजकता र अस्थिरता कुनै व्यक्ति वा समूहले निम्ताएको हो कि दल र दलका नेताहरूले?
होइन, यो त सबभन्दा पहिले त सरकारमा रहने चाहिँ सरकारले, गठबन्धन सरकारले जवाफदेही लिने कुरा हो नि त। हामीले त पार्लियामेन्टभित्र मुलुकमा चाहिँ लोकतान्त्रिक गणतन्त्रको सन्दर्भमा प्रश्नहरू उठिरहेका छन्, यसको रक्षा र सुदृढीकरण गर्नुपर्नेछ या चाहिँ यस्ता प्रश्नहरू किन उठिरहेका छन्? तपाईँले एकातिर संविधानको प्रस्तावनामा समाजवाद उन्मुख राज्य व्यवस्था स्थापना गर्ने भनेर भन्नुहुन्छ, जनताको प्रत्यक्ष जीवनसँग गाँसिएका राइट टु एजुकेसनको कुरा छ, राइट टु हेल्थको कुरा छ, राइट टु सेल्टरको कुरा छ, राइट टु फुडको कुरा छ। यस्ता प्रश्नहरूमा राज्यले सम्बोधन गरेन र सरकारको कुनै राष्ट्रिय लक्ष्य निर्धारण गरेर आफूलाई अगाडि बढाएन भने जनताको असन्तुष्टि बढ्छ भन्ने कुरा त हामीले पार्लियामेन्टमा पटक पटक हाम्रो दलको नेताको हिसाबले त्यहाँ मान्य सदस्यहरूले पटक पटक ध्यान आकर्षण गराउनु भयो। यो चाहिँ केन्द्रीय दल चाहिँ संसदमा मात्र होइन, विभिन्न प्रदेशका संसदहरूमा पनि यो कुराहरू उठे, तर सरकारले यसमा ध्यान आकर्षण नगरिसकेपछि सरकारको हामीले ध्यान आकर्षण गराउनका निम्ति र सँगसँगै सरकारको ध्यान आकर्षण गराउने मात्र होइन, जनतालाई यो सङ्कट आउँदैछ, यस्ता चुनौतीहरू छन्, यस्ता चाहिँ चुनौतीहरूलाई हामीले सामना गरेर अगाडि बढ्न सकिएन भने एउटा गम्भीर अवस्था सिर्जना गर्न सक्छ भन्ने हिसाबले नै हामीले यो कुरा उठाएको हो त। त्यसो व्यक्ति केन्द्रित भन्ने त छँदै छैन त मैले यसमा यहाँको।
तर जनवर्गीय सङ्गठनको केही दिन अघिको विशेष भेलामा बोल्दै तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओली भन्दै हुनुहुन्थ्यो परिवर्तन विरोधी शक्तिको प्रतिवाद गरिन्छ भनेर, किन यस्तो अवस्था आयो?
त्यही त, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ विपक्षमा एउटा अमुक अमुक व्यक्तिहरू, व्यक्ति त एउटा चाहिँ के अरे पात्र मात्रै हो, शिखण्डी बनेर मात्रै आइरहेछन्। तपाईँले कुन कुन शक्तिहरूले चाहिँ यो गतिविधि गरिरहेछन् भन्ने कुरा त तपाईँले देखिरहनु भएको छ नि त, तपाईँले पनि अनुभूत गरिरहनु भएको छ। तपाईँले नेपालको अग्रगतिका लागि जुन खालको अस्थिरता, अव्यवस्था र शक्ति केन्द्रहरूको चलखेल भइरहेछ, नेपालको विकासको सम्पूर्ण सबभन्दा ठुलो बाधक भनेकै नेपालको अग्रगतिका लागि जुन खालको अस्थिरताहरू, जुन खालको अव्यवस्थाहरू र शक्ति केन्द्रहरूको चलखेल छ नि, सधैँभरि यो चाहिँ एउटा मुख्य बाधक र चुनौती बनेर आइरहेछ। र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सन्दर्भमा जो औँला ठड्याउने काम भइरहेछ र एक अमुक अमुक व्यक्तिलाई शिखण्डी बनाएर यो खालको गतिविधि बढाउने र मुलुकमा अस्थिरता र अस्तव्यस्तता तयार गर्ने, एउटा यो भित्र नै आफ्नो स्वार्थ पुरा गर्न केही तत्त्वहरू लागेको देखिन्छ र नेपालको स्थायित्व उनीहरूलाई यहाँनिर स्वीकार भइरहेको अवस्था छैन।
तपाईँहरूको एउटा निष्कर्ष भनेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि सङ्कट आइसक्यो भन्ने हो?
सङ्कट होइन, सङ्कट आएको भए कुरा अर्कै हुन्छ, तर जुन खालका प्रश्नहरू उठाएर चुनौतीहरू दिने काम भइरहेछ नि, तपाईँले नेपालको स्थायित्वमा यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर संविधानको कार्यान्वयन गरेर, संविधानको कार्यान्वयन भनेको चाहिँ सङ्घीयताको पनि कार्यान्वयन गरेर परिवर्तनको प्रतिफल नेपाली जनताले प्राप्त गर्ने दिशातर्फ यो सरकारले आफूलाई अग्रगमनतर्फ, समाजवादतर्फ यसले आफूलाई यात्रा अगाडि बढाउनु पर्ने थियो। सरकारमा पनि एउटा ठुलो तपाईँले एउटा प्रश्नहरू उठे, जस्तो चाहिँ तपाईँलाई मैले उदाहरणको निम्ति केही कुराहरू राखौँ, जस्तो चाहिँ राष्ट्रिय हित, स्वाधीनता, स्वाभिमानको रक्षा गर्ने कि बाहिर सम्बन्धका गम्भीर विचलन र राष्ट्रिय हितमा चाहिँ आघात पुर्याउने कामहरू भइरहेछन् एकातिर। अर्कोतिर राजनीतिक स्थायित्वलाई अगाडि बढाउनु पर्ने, संविधानको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा सत्ता बाँडफाँडका नाममा अन्त्यहीन अस्थिरता र किचलो चाहिँ भइरहेको छ र समाजमा यसले पनि अस्थिरता निर्माण गरिरहेको छ। समाज
अहिले उत्पन्न भएको अस्थिरता अथवा तपाईँले भन्नुभएको अराजकता अथवा यो व्यवस्थामाथि उठाइएको प्रश्न भनेको पछिल्लो सरकार आएको एक वर्षभित्र मात्र भएको हो र नेपालमा? त्यसरी व्याख्या गर्न मिल्छ?
होइन, व्याख्या गर्न मिल्ने भने सरकार के गर्दैछ, मैले यो भनेको यो सरकारको राष्ट्रिय लक्ष्य के हो?
यो सरकारले काम के गरिरहेछ? तपाईँले सबभन्दा पहिले यो सरकारको सम्पूर्ण कार्यकालको एउटा मूल्याङ्कन गरेर हेर्दाखेरि तपाईँले चाहिँ के देखिरहनु भएको छ भन्दाखेरि न सरकारले मितव्ययी, न पारदर्शी, न चाहिँ जनउत्तरदायी शासन व्यवस्थालाई अगाडि बढाउनुको सट्टा चाहिँ यो सरकार सीमित व्यक्तिहरूको स्वार्थ समूहको स्वार्थ पूर्तिका लागि राज्य संयन्त्रको दुरुपयोग गरेर अगाडि बढिरहेको देख्छौँ हामीले हेर्दाखेरि। तथ्यले यही भन्छन्। यो सरकारलाई चाहिँ के अरे भनौँ राष्ट्रिय पुँजी निर्माण गरेर यो मुलुकलाई आत्मनिर्भरतातर्फ अगाडि बढाउनुको सट्टा यो सरकार के गरिरहेछ भन्दाखेरि अर्थतन्त्रको दोहन गरिरहेछ, खालि परनिर्भरता र मुलुकलाई बर्बादीतर्फ लगिरहेको छ। यस्तो एउटा गम्भीर संवेदनशील राष्ट्रिय परिस्थिति चाहिँ हाम्रा सामु छ। यो जनतालाई यसमा सुशिक्षित गर्नुपर्छ, जनतामा यसमा जागरण दिनुपर्छ, पोलिटिकल पार्टीहरूलाई पनि यसतर्फ ध्यानाकर्षण गराउनुपर्छ भन्ने हिसाबले हामीले यो कुरा चाहिँ अगाडि बढाइरहेका हौँ।
यदि सरकारले राम्रो काम गरिरहेको छैन भने तपाईँहरू त प्रतिपक्षमा हुनुहुन्छ, संसदको दोस्रो ठुलो दल, यो गठबन्धन भत्काएर अर्को सरकार बनाउन सकिन्छ भन्ने आत्मविश्वास चाहिँ छैन तपाईँहरूमा?
होइन, तपाईँले चाहिँ यो सरकारको गठबन्धन भत्किने कि नभत्किने भन्ने त्यो एमालेको आफ्नो चाहिँ के अरे भनौँ भनाइले भत्किने होइन नि त। यो त गठबन्धनको चाहिँ यो संसदीय व्यवस्था भनेको गणितको व्यवस्था हो, जसले सङ्ख्या पुर्याउँछ, यसको अर्थ कि जसले बहुमत पुर्याउँछ उसले शासन गर्ने एउटा प्रक्रियाबाट अगाडि गइरहेको व्यवस्था हो यो। त्यसै हुनाले तपाईँले चाहिँ खालि चाहिँ यो गठबन्धन सरकारको विकल्पमा नयाँ सरकार बन्ने अहिले सम्भावना पनि छैन, त्यसमा एमाले चियाएर हेरेको छैन, सत्ताको निम्ति हामी लडिरहेको छैनौँ। त खालि के हो भने राजनीतिलाई असाध्यै विकृत र नीतिविहीन र सत्ता स्वार्थको चाहिँ बन्दी बनाएको हुनाले यसलाई यसबाट हामीले मुक्त गर्न खोजिरहेका छौँ।
भनेको यो गठबन्धन सरकार ढाल्नुपर्छ भन्ने अवस्थामा तपाईँहरू पुग्नु भएको छैन त्यसो भने अङ्कगणित हेर्दा?
होइन, यो सरकार गठबन्धन सरकार अहिले एमाले ढाल भन्दा ढल्ने र बस भन्दा बस्ने अवस्थामा छैन नि त। मैले तपाईँलाई बताएँ कि यो त एउटा गणितले बनेको सरकार हो। आफैमा गठबन्धनभित्र बहुमत, जबसम्म गठबन्धन दलको कुनै दल, एउटा आश्चर्य चाहिँ के छ भने यस्तो खालको मुलुकलाई अन्त्यहीन अस्थिरतातिर लाने, ढकेल्ने, सेटिङका माध्यमबाट सिङ्गो राज्य संयन्त्रलाई सीमित नेताहरूको स्वार्थपूर्तिको माध्यम बनाउने जुन काम भइरहेछ, मुलुकको सबैभन्दा ठुलो राजनीतिक दल नेपाली कङ्ग्रेसलाई ठुलो ठुलो हेरेर वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चाहिँ के अरे रोड म्यापमा काङ्ग्रेस लतारिएर हिँडेको देख्दा भने चाहिँ हामी आश्चर्यचकित छौँ।
काङ्ग्रेस मात्र माओवादीको रोडम्यापमा हिँडेको हो र विगतमा त एमाले पनि हिँडेको थियो नि होइन र? त्यो त स्मरण गर्छन् होला नि त जनताले।
तपाईँले पोलिटिकल कोर्स चाहिँ के अरे परिवर्तन गरिदिनका खातिर हामीले गठबन्धनको गठजोडलाई भत्काउनका निम्ति हामीले गरेको एउटा प्रयत्न थियो, त्यो पनि अरूको मागको बमोजिम गरिदिएको थियो। मैले यो भन्न खोजेको कुरा, तर अहिलेको सन्दर्भको कुरा गर्नु न, आज तात्कालिक हाम्रा समस्याहरू के हुन् त्यसमा केन्द्रित भएर कुरा गरौँ। त्यसैले मैले के देखिरहेको छु भने यो सिङ्गो राज्य संयन्त्रलाई सीमित नेताहरूको स्वार्थपूर्तिको माध्यम बनाएर अगाडि बढ्दा समाजमा ठुलो एउटा चाहिँ असन्तुष्टि र अराजकता बढेको अवस्था छ। अब चाहिँ
त्यसले त्यो अराजकता र अस्थिरताले गणतन्त्र खान्छ भन्ने चाहिँ डर चाहिँ छैन होइन तपाईँहरूलाई?
गणतन्त्रमा औँला चढाइयो भनेको छ, अहिले यति मात्रै बुझ्नु न तपाईँले।
त्यो भनेको के पूर्व राजा मन्दिर घुम्दा वा पर्व विशेषमा पूर्व राजाले वक्तव्य जारी गरेपछि चाहिँ गणतन्त्रमा माथि धावा बोल्न खोज्यो भन्ने खालको त टिप्पणी होइन नि तपाईँहरूको।
समाज ऐतिहासिक विकास क्रमले नेपालमा पुनः राजतन्त्र फर्किन्छ भन्ने कसैले दिवा सपना देखेको छ भने त्यो सपना मात्रै हुनेछ।
तर कतिपयले त बेलायतको उदाहरण पनि दिन्छन्।
होइन, उहाँहरूले के अरे उदाहरण दिने बेग्लै कुरा हो, तर नेपालको परिवेशमा र यहाँको समाज विकास क्रमको ऐतिहासिक तथ्यहरूलाई अगाडि सारेर हेर्ने हो भने सामन्तवाद को नाइके हो राजतन्त्र भनेको नेपाली समाज। अब सामन्तवादकै अन्त्य भइसकेपछि अब फेरि पनि राजतन्त्र फर्किन्छ र फर्काउन सकिन्छ भनेर दिवा सपना देख्ने, त्यसलाई स्ट्यान्डबाजी गर्ने र त्यसको नाममा राजनीति गर्ने एउटा कुरा होला। तर हाम्रो चाहिँ के अरे भनौँ त्यसमा हामीलाई विश्वास छैन। तर यो शक्ति किन चलमलाइरहेको छ, यो शक्तिले किन औँलाई चढाइरहेको छ भन्दाखेरि त हामीले राज्य सञ्चालकको ठाउँमा बसेको गठबन्धन सरकारले कस्तो किसिमको नेपाली जनतालाई सुशासन दिइरहेछ भन्ने कुराले पनि महत्त्व राख्छ नि। त्यसो भएको हुनाले भ्रष्टाचार, अनियमितता, सरकारी सम्पत्तिहरूको दुरुपयोगको कुरा, अपचलन गर्ने जुनसुकै व्यक्तिलाई नै कानुनको दायरामा ल्याउने भनेर डङ्काको पिठले बोले भने त भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा हामीले के काम गरेका छौँ? अर्थात् यो कुरा के हो भने जनताको असन्तुष्टिलाई सम्बोधन गर्ने, जनताले उठाएका मुद्दाहरूलाई सम्बोधन गरेर मुलुकमा एउटा विश्वासको वातावरण गर्ने, राजनीतिक अस्थिरताको अन्त्य गरेर मुलुकलाई समाजवादी बाटोमा अगाडि बढाउने दिशामा यो सरकारले आफ्नो राष्ट्रिय लक्ष्य निर्धारण गरेर हिँड्न सक्यो कि सकेन भन्दाखेरि यो सरकार हिँड्न सकेन। यो सरकारले कुनै विश्वासको वातावरण बनाउन सकेन, यो सरकारले कुनै सुशासनको सङ्केत गर्न सकेन, यो सरकारले कुनै विकास निर्माणको कामलाई अगाडि बढाउन सकेन भन्ने हिसाबले यसलाई के अरे जनतालाई बुझाउन जरुरी छ। र यस्तो परिघटनामा चाहिँ के छ भने यस्ता असन्तुष्टिहरू उठिरहेका छन् र त्यो असन्तुष्टिको जगमा टेकेर एउटा राजनीतिक शक्तिले त्यसमा अराजकता पैदा गर्ने काम गर्ने चाहिँ कोसिस गरिरहेको छ। त्यसलाई नेकपा एमाले मुलुकको एउटा प्रमुख प्रतिपक्षी दलको हिसाबले यसलाई चाहिँ एमाले टुलु टुलेर हेरेर बस्न मिल्दैन, बस्दैन र एमाले सडकमा आउँछ। यो हाम्रो चाहिँ कास्टिङ हो, यो सङ्केत हो, हामी 7 गते सडकमा आउँछौँ भनेर भने हो हामीले।
त्यसो हो भने प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा प्रमुख दलको बैठक बसेर व्यवस्थाको विरोध गर्नेको प्रतिवाद गर्नुपर्छ भन्ने निष्कर्षमा तपाईँहरूको पनि सहमति हो?
होइन, हाम्रो चाहिँ के अरे भनौँ, प्रधानमन्त्रीजीले एउटा 12 बुँदे सम्झौता पक्षधर राजनीतिक दलहरूको जो बैठक बोलाउनु हो, जो दुनियाँको अगाडि जग जाहेरै छ, तर उहाँले मुलुकमा यी सङ्कटहरू, यी अस्थिरताहरू, यी अराजकता आइरहेका छन् भन्ने कुरामा त उहाँले आफ्नो कुरा राख्नुभयो। हामीले त्यहाँ नै हाम्रो दलको नेताको हिसाबले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले यो अस्थिरता र असन्तुष्टि जुन आइरहेछ यो चाहिँ कसको कारणले आइरहेछ भन्ने विषयमा छलफल गर्न तयार हुनु भएन प्रधानमन्त्री। हामीले त्यहाँ पनि कुरा राखेका हौँ। यो वास्तवमा अहिले मुलुकलाई चाहिँ अन्त्यहीन अस्थिरतातिर धकेल्नका निम्ति सेटिङका माध्यमबाट सिङ्गो राज्य यन्त्रलाई चाहिँ सीमित नेताहरू, गठबन्धनका नेताहरूको चाहिँ ले चाहिँ स्वार्थपूर्तिको माध्यम बनाएको कुरालाई यहाँ छलफल हुनुपर्छ। यसले समाजमा ठुलो असन्तुष्टि, अराजकता बढेको छ र यसलाई तपाईँहरूले छलफल गर्नु भएन, यसलाई नियन्त्रण गर्ने कुरा गर्नु भएन, यसलाई एउटा सुशासनको एउटा सही दिशा दिन सक्नु भएन, विकास निर्माणलाई निरन्तरता दिन सक्नु भएन भने नेकपा एमाले सडकमा आउँछ र नेकपा एमाले चाहिँ अहिले हाललाई युवा विद्यार्थीहरूको मञ्चबाट सडकमा आउँछ भन्ने कुरा त हामीले त्यही दिन नै हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले यो देशका कार्यकारी प्रमुख प्रधानमन्त्रीजीलाई त्यहाँ नै के अरे भनौँ भनेर हिँडिसक्नु भएको।
तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो नि, यो अन्त्यहीन अस्थिरतामा मुलुकलाई कसले डोराइरहेको छ भनेर, तर भन्नेहरूले भन्छन् तत्कालीन अवस्थामा सात दल र विद्रोही माओवादी बीच दिल्लीमा भएको 12 बुँदे समझदारीले चाहिँ मुलुकलाई अन्त्यहीन अस्थिरतामा लगेको हो। के भन्नुहुन्छ?
अब त्यो त तपाईँले एउटा द्वन्द्वरत पक्षलाई शान्तिको टेबलमा ल्याउनका निम्ति, मुलुकलाई द्वन्द्वबाट मुक्त गर्नका निम्ति गरिएको सम्झौता हो त्यो। अब त्यो सम्झौता कति ठिक थियो, कति बेठिक थियो, त्यसका कन्टेन्ट के थिए, त्यतातिर आज छलफलको विषय त्यता केन्द्रित हुँदैन। किन हुँदैन भन्दाखेरि हामीले त्यसलाई एक किसिमको व्यवस्थापन गरेर मुलुकलाई मा द्वन्द्वरत मुलुकलाई चाहिँ एउटा शान्ति प्रक्रियाको माध्यमबाट यो ठाउँमा ल्याइपुर्याएको छ। र खास गरिकन हामीले नीतिगत रूपमा त्रुटि देखेको चाहिँ कहाँ हो भन्दाखेरि
तपाईँहरू आजको दिनमा गणतन्त्रमाथि केही प्रश्न उठ्यो भने चाहिँ विदेशीले अमुक शक्तिले उचालेर मुलुकलाई अस्थिर बनाउन खोज्यो भनेर भन्ने, अनि विदेशीको मध्यस्थता स्वीकारेर राजनीतिक परिवर्तन गर्दा चाहिँ त्यो हामीले सही गऱ्यौँ भन्ने प्रश्न कतै विरोधाभासी भएन?
होइन, कसरी विरोधाभास हुन्छ र? मुलुकको स्थायित्वको निम्ति, मुलुकलाई चाहिँ स्थायित्वको दिशातर्फ अगाडि बढाउनका निम्ति कुनै पनि देशी विदेशी मित्रहरूले सहयोग गरे भने मुलुकको हितका निम्ति गरिएको सहयोगलाई त्यसलाई स्वीकार नै गरिने भयो। तर मुलुकमा चाहिँ अन्त्यहीन अस्थिरता सिर्जना गरेर मुलुकलाई चाहिँ आफ्नो नियन्त्रणमा लाने र आफूले भनेको मान्ने खालको एउटा वातावरण बनाउने एउटा परिस्थिति निर्माण भयो भने र मुलुकको राष्ट्रियतामाथि चुनौती दिने, मुलुकमा चाहिँ राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने कुरामा कुनै किसिमको बाह्य चाहिँ के अरे भनौँ सम्बन्धमा गम्भीर विचलन आउने या राष्ट्रिय हितमा चाहिँ आघात पुग्ने कुनै काम भयो भने त्यसलाई हामीले अस्वीकार गर्ने कुरा त गर्दै आएका छौँ त यो त।
तर स्थिरता दिन्छु भनेर भने त तपाईँहरू सात दल र विद्रोही माओवादीले अहिलेको चाहिँ माओवादी घटकले न हो, अरूले त मानेका थिएन नि, त्यो त अस्थिरताको सुरुवात त्यति नै बेला हो भन्ने छ।
होइन, त्यो नमानेको भए कसरी यो परिस्थिति डेभलप भएर यहाँ आउँथ्यो त?
तर प्रश्न के उठिन्छ भने राष्ट्रिय स्वाभिमान तपाईँहरूले नयाँ दिल्लीमा उही बेलामा बुझाइसक्नुभयो, त्यसकारण यस्ता घाउहरू चाहिँ बेला बेलामा कोटिन्छ।
तपाईँ एउटा होइन, तपाईँले मुलुकमा द्वन्द्वरत पक्षसँग वार्ता गर्नका निम्ति कुनै न कुनै मध्यस्थता, किनभने यहाँ त देशमा चाहिँ दुई खाले बन्दुक थियो, एउटा जङ्गलबाट बन्दुक पड्काएर मुलुकमा जुन खालको द्वन्द्व सिर्जना भइरहेको थियो भने अर्कोतर्फ सिँगै लामो 240 वर्षभन्दा लामो समयदेखि राजतन्त्रले अर्को नयाँ बन्दुक चलाइरहेको परिस्थिति थियो भने तिनटै शक्तिलाई एक ठाउँमा मिलाएर दुईटै बन्दुकलाई शान्तिको मार्गबाट अगाडि बढाउने जो अभ्यास बाह्र बुँदे सम्झौताले गर्यो, त्यसको इसेन्स, त्यसको सार, त्यसको दिशा ठिक थियो र त्यसलाई चाहिँ कार्यान्वयन गराएर अगाडि बढाउने कुरामा कुनै कमजोरी भयो भने त्यसलाई समीक्षा गरेर अगाडि बढ्ने हो। तर खास गरिकन अहिले पनि द्वन्द्वरत पक्षको सम्पूर्ण भनौँ न शान्ति प्रक्रियाको चाहिँ लाई तार्किक निष्कर्षमा पुर्याउन त अहिले पनि त सरकारले सकिरहेको छैन नि त। त्यो चाहिँ एउटा समस्याको रूपमा छन्। अहिले पनि पीडितहरूले आफ्नो आवाज उठाइरहेका छन्, घाइतेहरूले आफ्नो आवाज उठाइरहेका छन् र यसलाई शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्यो भन्ने माग उठिरहेको छ। त्यस हिसाबले अहिले चाहिँ के अरे 12 बुँदेको यसमा आजको कार्यक्रम 7 गतेको कार्यक्रममा 12 बुँदेको कुनै साइनो सम्बन्ध छैन। त्यो एउटा खास ऐतिहासिक प्रक्रिया हो, त्यो प्रक्रिया पुरा गरेर हामी अगाडि बढी आइसकेका छौँ।
हजुर गौतमज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ।
हजुर,
ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी समसामयिक राजनीतिक विषयमा नेकपा एमालेका स्थायी समिति सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतमसँग कुराकानी गरेका छौँ। गौतमज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले तपाईँलाई केही श्रोताको प्रश्नहरूतर्फ लैजान चाहेँ। सुनसरीबाट श्याम खतिवड़ाले सोध्नु भएको छ, पार्टी र राजनीतिको खोल ओढेर नवसामन्ती हुने नेताहरूलाई स्वतन्त्र नागरिकको शान्तिपूर्ण विरोध सभा किन रिस उठ्छ अथवा किन छटपटी हुन्छ भन्ने आशयको प्रश्न राख्नु भएको छ।
हजुर, उहाँको प्रश्नको म हार्दिक स्वागत गर्न चाहन्छु कि हामीले राजनीतिक दलको एज ए राजनीतिक दलको हिसाबले, प्रमुख प्रतिपक्षी दलको हिसाबले हामीले कुनै स्वतन्त्र नागरिकका विपक्षमा गरिएको हाम्रो आन्दोलन होइन। पहिले यो कुरा प्रश्न गर्न चाहन्छु। र यति बेला हामीले कुनै व्यक्ति विशेषको या नागरिक विशेषको या उनीहरूले उठाएका मुद्दाहरूको बारेमा हामीले सडकमा उत्रिएर प्रतिवाद गर्नुपर्ने कुनै जरुरी पनि छैन, आवश्यकता पनि छैन। उहाँहरूको ओपिनियनको हामी सधैँ स्वागत गर्दछौँ। तर अहिले मुलुकका सामु चाहिँ कस्ता समस्याहरू छन् भन्दा हाम्रो दलको तर्फबाट हामीले एउटा बनाएको एउटा चाहिँ हामीले बुझेको, हामीले अनुभूत गरेको कुरा के हो भने मैले अघि पनि बताइसकेँ कि अहिले मुलुकमा जुन खालको अस्थिरता, जुन खालको अराजकता र जुन खालको अव्यवस्था छ, यसलाई हामीले एउटा निश्चित यसको बारेमा हामीले यो किन उत्पन्न भइरहेको छ, यसका स्रोतहरू के हुन्, यसलाई चाहिँ हाम्रो तर्फबाट या कुनै एउटा प्रमुख प्रतिपक्षी दल या सरकारले चाहिँ यो विषयलाई किन सम्बोधन गर्न सकिरहेको छैन, यो एउटा विषय चाहिँ एउटा प्रमुख समस्याको रूपमा उठेको छ। दोस्रो चाहिँ सामाजिक र सांस्कृतिक मूल्यको हिसाबमा हेर्ने हो भने हाम्रो समाजको सामाजिक र सांस्कृतिक मूल्यहरूको अवमूल्यन भइरहेछ र त्यसको अतिरिक्त चाहिँ अहिले मुलुकमा जुन खालको आर्थिक सङ्कट र मुलुकले अधोगतितर्फ जानुपर्ने एउटा परिस्थिति छ, महँगीको मारमा जनता परिरहेको छ, रोजगारी सिर्जना भइरहन सकेका छैनन्, आज सिङ्गो देशमा चाहिँ आर्थिक सङ्कट छ भनेपछि यस्ता विषयमा जनतालाई समेत सचेत गर्ने र सरकारको गम्भीर ध्यान आकर्षण गराउनका निम्ति मात्रै हामीले सडकमा आउन खोजेका हौँ। र हामीले सडकमा आउनु भनेको अर्थ चाहिँ यस्तो भाष्य निर्माण गर्न खोजिँदैछ कि हामी कसैका विरुद्धमा लक्षित भएर आइरहेका छौँ, अमुक व्यक्तिका निम्ति होइन, त्यो गलत होइन, त्यसको हाम्रो अभिप्राय पनि छैन, त्यसको उद्देश्य पनि छैन। हाम्रा स्पष्ट आफ्ना लक्ष्य छन्, आफ्ना गन्तव्य छन् र आफ्ना स्पष्ट एजेन्डा छन् र त्यो एजेन्डामा आधारित भएर मात्रै हामी सडकमा आउन खोजिरहेका छौँ।
हजुर, मोरङबाट रेवत आचार्यले सोध्नु भएको छ, सत्तामा हुँदा दुई दुई पटक संसद विघटन गर्नुभयो, सर्वोच्चले सच्चाइ दिएपछि अहिले सरकारकोमा नरहेर प्रतिपक्षमा हुनुहुन्छ, सरकारको कामको आलोचना मात्र गर्ने राजनीति चाहिँ एमालेको कस्तो खालको राजनीति हो भनेर सोध्नु भएको छ।
उहाँले अब एउटा पुरानो प्रसङ्ग चाहिँ कोट्याउनु भएको छ र उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु कि वास्तवमा त्यो भएको तथ्य नै हो। हामीले प्रधानमन्त्रीले नयाँ जनादेशमा जाने हिसाबले प्रतिनिधि सभा विघटन गर्नुभयो र प्रतिनिधि सभामा विकल्प भएसम्म, नयाँ सरकार बन्ने विकल्प भएसम्म विघटन गर्नुहुन्न भन्ने सर्वोच्चले त्यसलाई आफ्नो अभिव्यक्ति दिइसकेपछि हाम्रा असहमतिका बीच त्यसलाई हामीले स्वीकार गरेर गइसक्यौँ। यो खालको एउटा स्थिति हो। तर अब सरकारमा बस्ने र प्रमुख प्रतिपक्ष भनेको यहाँलाई म निवेदन के गरौँ भने प्रमुख प्रतिपक्ष भनेको सरकारको चाहिँ रबर स्ट्याम्प होइन। सरकारले जे जे गर्छ त्यसमा सही छाप गर्दै जाने भन्ने चाहिँ प्रमुख प्रतिपक्षको धर्म होइन। त्यसो हुनाले प्रमुख प्रतिपक्ष चाहिँ ले सरकारले गरेका व्यथितिहरू, सरकार क्रमशः असफल भइरहेछ, सरकारको कारण मुलुकमा जुन खालको चाहिँ अव्यवस्था सिर्जना भइरहेछ, जुन जनताले चाहिँ नागरिकले चाहिँ जुन डेलिभरी पाउनुपर्ने हो त्यो डेलिभरी पाइरहेको छैन, सुशासन कायम हुन सकेको छैन, विकास निर्माणका काम ठप्प भइरहेछन् भनेर प्रमुख प्रतिपक्षले प्रश्न नउठाउने हो, उठाउन पनि नपाउने भन्ने चाहिँ त्यो हुँदैन। त्यसैले उहाँलाई म अत्यन्त जिम्मेवार भएर भन्न चाहन्छु कि आज जुन खालको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिका जुन खालका चुनौतीहरू, प्रश्नहरू उठाएका छन्, यसको रक्षा सुदृढीकरण गर्ने कुरा पनि सरकारले राम्रो डेलिभरी दिएर जनतालाई आश्वस्त पारेर जनतालाई विश्वासमा लिएर चाहिँ अगाडि बढ्नुपर्ने हो। यसमा कमी भइरहेका छन् सरकार, तिमीले त्यो ढङ्गले काम गर भनेर प्रमुख प्रतिपक्षको हैसियतले वाच डगको रूपमा हामीले काम गरेका हौँ र सरकारलाई सदनबाट या संसदीय मोर्चाबाट र सडकबाट पनि हामीले उहाँको ध्यान आकर्षण गराउने, जनतामा जागरण भर्ने काम मात्रै गरेका हौँ। यसमा यसलाई अन्यथा नलिनका निम्ति म आग्रह गर्न चाहन्छु।
मैले अन्तिम प्रश्नको रूपमा वीरगञ्जबाट रामकृष्ण ठाकुरले टिपाउनु भएको प्रश्न राख्दैछु। कोशी प्रदेशमा कङ्ग्रेस नेतालाई मुख्यमन्त्री बनाएर गठबन्धन भत्काउने प्रयास एमाले गरेको थियो, त्यो किन सफल भएन?
यहाँले ठ्याक्कै राम्रो, ठाकुरजीलाई धेरै धेरै धन्यवाद। अहिलेको कोशी प्रदेशमा हामीले चाहिँ हाम्रो मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्ने परिस्थिति निर्माण नभएपछि कोशी प्रदेशलाई मध्यावधिमा जानबाट रोक्नका निम्ति त्यहाँको सबैभन्दा ठुलो दलको हैसियतले बडा उच्च चेतको आधारमा जिम्मेवारी बोधका साथ हाम्रो मुख्यमन्त्रीले राजीनामा दिएर नयाँ सरकार गठन गर्ने चाहिँ बाटो खुल्ला गरिदिनु भयो। 6-6 दिनको समय दिँदा पनि, प्रदेश प्रमुखले 6-6 दिनको समय दिँदा पनि गठबन्धनले मिलेर सरकार बन्न सक्ने अवस्था रहेन, सरकार बनाउन सक्नु भएन। उहाँहरूको बहुमत थियो तर सरकार बनाउन सक्नु भएन। 47 मत उहाँहरूसँगै थियो, हामीले भनिदिएका थियौँ। यो असफल भइसकेपछि हामीले के भन्यौँ भने अहिले मध्यावधिमा जान सरकार तयार छैन, देश तयार छैन, जनता तयार छैन। त्यसो भएको हुनाले एक वर्ष पनि भएको छैन, भर्खर एक वर्ष पुग्दैछ भनेपछि हामीले के भन्यौँ भने हामी प्रदेश सभाको अध्यक्षता पनि हामी नै गरिदिन्छौँ, हामीसँग 39 भोट हुन्छ। कोही माननीय सदस्यले संविधानको धारा 168 को 5 बमोजिम बहुमत पुर्याउनका निम्ति 8 भोट लिएर आउनुहुन्छ भने हामी त्यसलाई मुख्यमन्त्रीको चाहिँ के अरे भनौँ लाई समर्थन गरिदिन तयार छौँ, किस्तीमा राखेर प्रधान मुख्यमन्त्री बनाइदिन तयार छौँ भनेर हामीले भन्यौँ। र नेपाली कङ्ग्रेसका एकजना मान्य सदस्य अहिलेका वर्तमान मुख्यमन्त्री केदार कार्कीले 8 भोट लिएर आउनुभयो र उहाँलाई हामीले समर्थन गरेर मुख्यमन्त्री बनाइदिएका हौँ। तपाईँलाई अब दुईटा कुरा भनेपछि क्लियर हुन्छ कि र मुख्यमन्त्रीजीले हामीले त्यति बेलै नै भनेका थियौँ कि मुख्यमन्त्रीजीसँग अब दुईटा बाटो छ। एउटा बाटो चाहिँ एमाले र कङ्ग्रेसको गभर्मेन्ट बनाएर सरकार चलाउने, त्यो चलाउनुहुन्छ भने हामी सरकारमा सामेल भएर तपाईँलाई साथ दिन्छौँ। होइन तपाईँले अर्को बाटो माथि केन्द्रको गठबन्धन नै कायम राखेर तपाईँ जानुहुन्छ भने पनि तपाईँ जान सक्नुहुन्छ, त्यस्तो गर्नुभयो भने हामी सरकारमा सामेल हुँदैनौँ भनेर हामीले पहिले नै स्पष्ट ढङ्गले भनिसकेका थियौँ। उहाँलाई ठुलो प्रेसरको बिच चाहिँ म सहमतिको सरकार बनाऊँ या गठबन्धनलाई साथमै लिएर जान सक्ने गरी मात्रै अगाडि जान सक्ने हो, गठबन्धन छोडेर जान नसक्ने भने भनिसकेपछि उहाँलाई एज you like तपाईँ छान्नुहोस् केमा जाने हो जानुहोस्, र गठबन्धनमा जानुभयो भने हामी सरकारबाट बाहिरिन्छौँ, तर हाम्रो तत्काल तपाईँको काम कारबाही नहेरिकन समर्थन फिर्ता लिँदैनौँ, समर्थन चाहिँ कायमै राख्छौँ भनेर भनिदिएका थियौँ र त्यही अनुसार हामीले काम गऱ्यौँ। हामीले त पारदर्शी ढङ्गले एउटा चेतको आधारमा एउटा राजनीतिक संस्कार राखेर एउटा आफ्नो दृष्टिकोणका साथ चाहिँ प्रदेश सरकारको सन्दर्भमा, निर्माणको सन्दर्भमा हामीले हाम्रो भूमिका निर्वाह गरेका हौँ।
हजुर गौतमज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र मेरो पनि कान्तिपुर रेडियोलाई धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी समिति सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। आज समसामयिक राजनीतिक विषयमा हामीसँग कुराकानी गर्नुहुँदै भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।